यो सालुमा आइपुग्दै गर्दाखेरि करिब 30वटा वडाको कार्यक्रम सकिसकेका छौँ। र तपाईँहरूको अगाडि म भन्न चाहन्छु कि यो गठबन्धनले चुनाव जितिसकेको छ। हामीले मङ्सिर 4 एउटा औपचारिकताको लागि मात्रै कुर्ने हो। नेपाली काङ्ग्रेसका उम्मेदवार, गठबन्धनका प्रतिनिधि सभाका उम्मेदवार पूर्णबहादुर तामाङ अत्याधिक मतले विजय भइसक्नु भएको छ। त्यो यहाँको भोटरहरूको मन मनमा, जन जनमा त्यो कुरा अहिले प्रकट भइरहेको छ। त्यस्तै प्रदेश सभातर्फ गठबन्धनका उम्मेदवार तारानारायण श्रेष्ठ अत्याधिक बहुमतले विजय भइसक्नु भएको छ। हामीले औपचारिकताको लागि मात्रै मङ्सिर 4 कुर्ने हो। त्यसकारण म सालुवासी तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यो कार्यक्रम सँगसँगै फेरि नेकपा एमालेका साथीहरू पनि तपाईँहरूको अगाडि भोट माग्न आउनुहुनेछ। एमाले भोट किन माग्ने? मैले धेरै ठाउँ भन्ने गरेको छु, एमाले अब भोट माग्ने होइन। यो चुनाव कम्तीमा पनि नेकपा एमाले भोट माग्न पाउँदैन। यो चुनावमा एमाले माफ माग्ने हो। जनताका अगाडि उभिएर हात जोडेर एमाले माफी माग्नुपर्छ, किनकि योभन्दा अगाडि अघिल्लो निर्वाचनमा एमाले भनेको थियो, तपाईँका अगाडि समृद्धिका थुप्रै सपनाहरू बाँडेको थियो। हामी घर घरमा रेल ल्याउँछौँ, पानी जहाज ल्याउँछौँ, घर घरमा ग्यासको पाइपलाइन ल्याइदिन्छौँ, एक घर एक रोजगार दिन्छौँ, टोल टोलमा इन्डस्ट्री खोल्छौँ, थुप्रै कुराहरू बाँडेको थियो। अब कोही भोको बस्नु पर्दैन, कोही नाङ्गो बस्नु पर्दैन, किनकि नेकपा एमालेको सरकार छ, कम्युनिस्टको सरकार छ भनेर भनेको थियो। थुप्रै सपनाहरू बाँडेको थियो, तर केही पनि गर्न सकेन, काम त गर्न सकेन। जनताले यसरी दिनभरि तातो घाममा लाइन बसेर मत हालेर बहुमत दिलाएर पठाएको संसद पनि बचाउन सकेन। त्यो संसद पनि बचाउन नसक्ने, आफ्नो पार्टी पनि बचाउन नसक्ने पार्टीलाई अब भोट किन हाल्ने? नेकपा एमाले भन्ने पार्टी सरकार चलाउन पनि लायक छैन, प्रतिपक्षमा बस्न पनि लायक छैन। त्यसकारण सत्तामा पुग्ने मत त तपाईँले दिनुहुन्न नै। कोही पनि नागरिकले प्रतिपक्षमा बस्नको लागि पनि एमालेलाई मत नदिनु होला। समानुपातिकमा पनि प्रत्यक्षमा पनि नेकपा एमालेको सूर्य चिन्हमा तपाईँले हेर्दै नहेर्नु होला। यही कुरा म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र अन्तमा